एउटा ठुलो साङ्गठनिक स्वरूपको रूपमा 48 सालको निर्वाचनपछि यो धार उदाएर आयो। यसमा चाहिँ यहाँले मदन भण्डारीसँग नजिक रहेर काम गर्नुभएको हुनाले उहाँको व्यक्तित्व र उहाँको क्षमताको कति प्रभाव छ जस्तो लाग्छ आजको नेकपा एमाले बन्नको लागि?
पञ्चायतलाई ढाल्दा र निरङ्कुश राजतन्त्रलाई कमजोर बनाउँदैमा समस्या हल हुन्छ भन्ने पनि एउटा विचार थियो। अर्को विचार चाहिँ के थियो भने खालि निरङ्कुशता ढल्दैमा पार्टी सिस्टम आउँदैमा चाहिँ यो हल हुँदैन, यसलाई चाहिँ नि के गर्नुपर्छ त भन्दा जनताको राजनीतिक प्रश्नमा, राजनीतिक स्वतन्त्रताको प्रश्नमा, राजनीतिक पहल कदमीको प्रश्नमा, आर्थिक मुद्दाको प्रश्नमा, आर्थिक अन्तर्विरोधलाई हल गर्ने प्रश्नमा, श्रमजीवी वर्गको जीवन स्तरलाई माथि उठाउने मुद्दालाई स्थापित गर्ने प्रश्नमा र सँगसँगै के त भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जुन असमानताका कुराहरू थिए, स्वाधीनताका प्रश्न थिए होइन, ती कुरालाई पनि हटाउने क्रममा र संस्कृतिको पाटोमा पनि, आचरणको पाटोमा पनि समाजमा विद्यमान पछौटे कुराहरू जे थियो नि त्यसलाई शिक्षाले, संस्कृतिले होइन, स्वास्थ्यको पाटो थियो, यी सबै कुरामा पनि के गर्नुपर्छ त भन्दा सुविचारित एउटा दृष्टिकोण चाहिन्छ, सुविचारित एउटा नीति चाहिन्छ, त्यो नीति र दृष्टिकोणमा आधारित रहेको कार्यक्रम चाहिन्छ। कार्यक्रमले के गर्नुपर्छ त भन्दा पार्टी पङ्क्ति त्यो कार्यक्रम, दृष्टिकोण र विचारले सुसज्जित हुनुपर्छ। सँगसँगै अनि के त भन्दा पार्टी मात्रै चलेर भएन, राज्यमा जानुपर्छ र निर्वाचनद्वारा राज्यमा अथवा सरकारमा गइसकेपछि तिनीहरू त्यहाँ पुगेर पनि यी पार्टीका विधिहरू, नीतिहरू, विचारहरू, कार्यक्रमहरूलाई के गर्नुपर्छ, लागू गर्नुपर्छ। र यी दुईटै ठाउँबाट नै पार्टीको संरचनाबाट पनि, राज्यको संरचनाबाट पनि आधारभूत वर्गको मुद्दा जे छन्, एजेन्डा जे छन्, श्रमिक वर्गको जुन पछौटेपन छ, दरिद्रता चाहिँ यसलाई हटाउनुपर्छ भन्ने योजना बनाएको थियो। यस्तो बेलामा के छ त भन्नुहुन्छ भने मलाई लाग्छ विद्या भण्डारीले एक किसिमको जोखिम पनि उठाउनु भएको हो उहाँले, होइन। एक किसिमले उहाँ पनि यो विगतको कर्मप्रति त जिम्मेवार हुनुहुन्छ। यो काम नहुन नसक्नुको पछाडिको कुरामा त उहाँ पनि त यो पार्टीमा हुनुहुन्थ्यो हिजो, होइन। अब केही राम्रा काम पनि भएको छन् एमालेबाट, त्यो राम्रो कुराको सराहना गर्नुपर्छ त।
तर म मुख्य कार्यकारी भूमिकामा थिइनँ भन्ने कुरा छ उहाँको।
मुख्य भूमिकामा नभएको कारणले एउटा आशा के गर्न सकिन्छ भने उहाँले मदनको सङ्गत गरेको कारणले, हिजो आन्दोलनमा सँगै लागेको कारणले, यी सबै घटनाचक्रबाट गुज्रिएको एउटा सहयोद्धा भएको कारणले मदनका विचारहरू चाहिँ व्यवहारमा जान सकेनन्। यसले चाहिँ नि जनतालाई बदलाव पनि आएन। आज युवाहरू पनि चाहिँ यो चाहिँ सङ्कटमा बाँचिरहेका छन्, किसानहरू पनि सङ्कटमा बाँचिरहेका छन्, मजदुरहरू सङ्कटमा बाँचिएका छन्, महिलाहरू पनि, सक्षेत्र र समुदायहरू नै जुन छन् अहिले, यसबाट अगाडि ल्याएर उनीहरूलाई केही गर्न सकिएन र यो गर्न सकिन्थ्यो मदनका विचार र कार्यक्रमलाई अगाडि लाँदा भन्ने मनोविज्ञानले उहाँलाई काम गरेको हुनसक्छ।
सबै क्षेत्र समुदाय। नमस्कार, नखुलेका आँखाको विशेष एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज गेस्ट प्रस्तोताको रूपमा उपस्थित भएको छु म हरिराम रिमाल। आज हामी विशेषतः भोलिबाट स्टार्ट हुने, सुरुवात हुने नेकपा एमालेको विधान महाधिवेशनमा केन्द्रित रहेर र नेकपा एमाले भित्रको आजको आन्तरिक विवादहरू र उसले समाधान गर्न खोजिरहेका प्रयासहरूको बारेमा हामी यस पार्टीको यो पार्टीको पिलर खडा गर्नको लागि योगदान गर्नुभएका पुराना वामपन्थी नेता युक्त भेटवालसँग हामी आज विहङ्गमन छलफल गर्नेछौँ। विशेषतः उहाँले मदन भण्डारीसँगको सामिप्यतामा नेपालको वामपन्थी आन्दोलनमा दिनुभएको योगदान र आजको नेकपा एमाले सँगै रहेर हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद छ।
भोलिबाट नेकपा एमालेको विधान अधिवेशन सुरुवात हुँदैछ। यहाँले यो पार्टी बनाउनको लागि आफ्नो अमूल्य ऊर्जावान समय व्यतीत गर्नुभएको थियो, आज यो पार्टीमा हुनुहुन्न। यहाँलाई कस्तो लाग्छ यो पार्टीको बारेमा समीक्षा गर्दा? यो पार्टीले अब भोलिबाट लिने विधान अधिवेशनले यसले समाधान गर्न खोजेका मूलभूत पक्षहरू र राष्ट्रले केही फाइदा पाउने त्यस्तो कुनै बोल्ड निर्णयहरू आउने सम्भावना देख्नुहुन्छ?
अब यो एमालेको विधान महाधिवेशनकै सेरोफेरोमा जुन जिज्ञासा राख्नुभयो, यसलाई बुझ्न चाहिँ एमालेको विगतको जीवनको बारेमा पनि छोटकरी कुरा गर्नु राम्रो होला जस्तो लाग्छ। एमाले अथवा एकीकृत मार्क्सवादी लेनिनवादी पार्टीको निर्माणको पछाडि भनेको यसको लामो एउटा ऐतिहासिक चाहिँ जीवनचक्र बितेर आएको छ। मूलत यो झापा सङ्घर्षको पृष्ठभूमिबाट आएको राजनीतिक आन्दोलनको विकासक्रम नै अहिलेको नेकपा एमाले हो। पहिला सुरुवात कालमा अब वर्ग सङ्घर्षको उसलाई चाहिँ लागू गर्ने, वर्ग सङ्घर्षद्वारा शत्रु खत्तम गर्ने, वर्ग शत्रु खत्तम गर्ने अभियानको रूपमा अलि उग्र विचारहरूको दृष्टिकोणको क्रान्तिका आधारभूत तयारीहरू नगरिकन सुरु गरेको जुन घटनाचक्र थियो, त्यो पछि गएर त्यो अलिकति व्यक्ति हत्याको चाहिँ एउटा बढी प्रभावित बन्न पुग्यो र त्यसलाई जुन दमन गरियो त्यतिखेरको राजतन्त्रले भनौँ या पञ्चायती व्यवस्थाले 28 सालको कुरा त्यतिखेरका सहभागी भएका राजनीतिक कार्यकर्ता हुन् या किसानहरूमाथि जुन निर्मम दमन भयो र त्यसले चाहिँ धेरै ठुलो दमन खेप्नु पर्यो र उनीहरू त्यसको सबल पक्ष र दुर्बल पक्षको बारेमा चाहिँ नि सोच्दै विचार गर्दै काम गर्दै अगाडि बढ्ने दौरानमा चाहिँ दमनकै बिचबाट देशभरि छरिएर रहेका क्रान्तिकारीहरूलाई, प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, जनवर्गहरूलाई, श्रमिक जनताको आधारभूत वर्गलाई चाहिँ सङ्गठित गर्ने क्रममै त्यो 32मा कोअर्डिनेसन केन्द्र बनेको र 35 पुस 11 गते नेकपा माले बनेको हिस्ट्री छ।
28 सालको कुरा, 28 सालको झापा आन्दोलनको कुरा गर्दै हुनुहुन्छ।
यही दौरानमा म पनि यो आन्दोलनमा समाजमा रहेका विद्यमान शोषण, उत्पीडन, अन्याय, अत्याचार, राज्यले त्यतिखेरको राजनीतिक दलले, पञ्चायतले गरेको चाहिँ अनेक खालका चाहिँ दमनको होइन विरुद्धमा लड्ने क्रममा नै हामी के गर्यौँ, विद्यार्थी छँदै यो प्रभावित भएर आयौँ र हामी माले पार्टीको नजिक बन्न पुग्यौँ।
इतिहास
यही दौरानमा अब पछि 46 सालमा चाहिँ नि ठुलो राजनीतिक सङ्घर्ष भयो। त्यो राजनीतिक सङ्घर्षपछि अब 47 सालमा चाहिँ मार्क्सवादी र मालेको एकीकरणपछि एमाले बन्न पुगेको हो।
47 साल पुस 22 गते।
47 साल हजुर पुसमा चाहिँ नि यो एमाले बन्ने पुग्यो होइन। अब यसलाई हेर्दाखेरि, यसको विकासक्रमलाई हेर्दाखेरि यसले सुरुमादेखि गरेर आएको जुन राजनीतिक सङ्घर्ष छ र त्यसमा विकास भएका थुप्रै विचारहरू, दृष्टिकोणहरू, पुरानो पुष्पलालले निर्माण गरेको पार्टीको नेकपाको जुन लिगेसी छ यसमा र देशभरिबाट उठेका सानातिना स्थानीय सङ्घर्षहरूलाई होइन, स्थानीय जनसङ्घर्षहरूलाई सङ्गठित गर्ने क्रममा र देशभक्तिपूर्ण आन्दोलनलाई पनि एकीकृत गर्ने क्रममा पछि गएर यो एउटा राजनीतिक शक्तिको रूपमा विकास भएको देखिन्छ र नेपालको इतिहासको अहिलेको निर्माणमा वर्तमानको राजनीतिलाई पनि प्रभावित गर्ने कुरामा अब शासन सत्तामा गएर, सरकारमा गएर काम गर्ने होस् या त बाहिर शक्ति सङ्गठित ढङ्गले लड्ने कुरा होस्, यसमा अब नेकपा एमाले त महत्त्वपूर्ण पार्टीकै रूपमा स्थापित हुन पुगेको छ।
जस्तो यहाँले प्रसङ्ग निकालिहाल्नुभयो, अगाडि पनि पुग्नुभयो। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा सुरुवात भयो।
हजुर हो,
2006 सालदेखि 2048 सालसम्मको एरामा हेर्ने हो भने यति ठुलो कम्युनिस्ट पार्टीको निर्माण त्यति बेलासम्म भएको थिएन। भले वैचारिक हिसाबले त्यसको आफ्नो योगदानहरू थियो, तर एउटा ठुलो साङ्गठनिक स्वरूपको रूपमा 48 सालको निर्वाचनपछि यो धार उदाएर आयो। यसमा चाहिँ यहाँले मदन भण्डारीसँग नजिक रहेर काम गर्नुभएको हुनाले उहाँको व्यक्तित्व र उहाँको क्षमताको कति प्रभाव छ जस्तो लाग्छ आजको नेकपा एमाले बन्नको लागि,
त्यो त मालेकालीन राजनीतिमा, मालेकालीन अवस्थामा चाहिँ दुईवटा प्रवृत्तिहरू निकै राम्ररी देखा परेका थिए कि पार्टी निर्माणको, जनसङ्घर्षको चाहिँ अभियानलाई अगाडि बढाएर लिएर जाने सवालमा चाहिँ त्यो के थियो भन्नुहुन्छ भने, एक थरीको कुरा के थियो भने सशस्त्र सङ्घर्षलाई जोड दिने र हतियारबन्द आन्दोलनबाटै क्रान्तिको, सामाजिक क्रान्तिको कार्यभारहरू पुरा गर्ने र राजनीतिक सत्ता प्राप्त गरेर अनि शासन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट प्रशिक्षित हुनुभएका नेता कार्यकर्ताको विशाल ठुलो पङ्क्ति थियो। त्यसमा नौलो जनवाद प्राप्तिको धारा थियो र त्यो सशस्त्र सङ्घर्षलाई नै सङ्घर्षको एकमात्र रूप हो भन्ने दृष्टिकोण पनि थियो।
विशेष गरी नौलो जनवाद?
त्यस्तो बेलामा शान्तिपूर्ण आन्दोलन पनि सङ्घर्षको रूप हो, जनआन्दोलन पनि सङ्घर्षकै रूप हो, विविध खालको देशभक्तिपूर्ण आन्दोलन पनि सङ्घर्षकै रूप हो, जनताका जनअधिकारका प्राप्तिका मुद्दाहरू पनि सङ्घर्षकै रूप हो भन्ने कुरामा सामाजिक जीवनसँग सामाजिक वर्गहरू जुन श्रमजीवी वर्ग छन्, वर्ग पक्षधरतालाई हेर्दै उनीहरूको मागलाई, उनीहरूको डिमान्डलाई, उनीहरूको आवश्यकतालाई आन्दोलनमा जोड्नु चाहिँ त्यतिखेरको निकै ठुलो महत्त्वपूर्ण प्रश्न थियो। नीतिको हिसाबले, दृष्टिकोणको हिसाबले, दार्शनिक हिसाबले, कार्यक्रमको हिसाबले र अर्गनाइजेसन र सङ्घर्षको हिसाबले पनि तिनीहरूलाई जोड्ने प्रश्नमा यहीँनिर मदन भण्डारीको उदय भएको देखिन्छ।
झापा सङ्घर्षबाट विकसित भएको नेतृत्वले यो ढङ्गको सृजनात्मक पहल कदमी लिन र त्यसलाई अगुवाई गर्न नसकिरहेको बेलामा मुक्ति मोर्चा समूहबाट आएको चाहिँ नि कमरेडहरूले चाहिँ नि के गर्नुभयो त भन्नुहुन्छ भने यो पक्षलाई चाहिँ उहाँहरूले के गर्नुभयो, बढी जोरदार ढङ्गले उठाउनुभयो र झापा आन्दोलनले तयार पारेको पृष्ठभूमि र यो दुईटा कुरा जोडिन पुगेपछि के भयो त भन्नुहुन्छ भने 46 सालको आन्दोलनको पृष्ठभूमि निर्माण गर्नलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हो।
अब यो आज जुन राष्ट्रिय राजनीतिमा सरकारकै नेतृत्व गरिराखेको छ नेकपा एमाले ले चाहिँ हिजो यहाँले भन्नुभयो जस्तो जुन पृष्ठभूमिबाट यसको सुरुवात भयो, स्थापित भयो, त्यसका मूल्य र मान्यताहरूलाई कति क्यारी गरिरहेछ जस्तो लाग्छ यहाँलाई?
त्यतिखेर चाहिँ दुईटा मूलभूत विषयमा चाहिँ पार्टीले अब नेतृत्व सम्हाल्नुपर्छ भन्ने चाहिँ एजेन्डा या मुद्दालाई अगाडि सारेको थियो। एउटा विषय थियो 46 सालको आन्दोलन को उठानको मतलब सङ्घर्षको मुद्दा थियो। निर्णायक ढङ्गले पञ्चायतलाई तल पार्नुपर्ने, एकाधिकारलाई तल पार्नुपर्ने, निरङ्कुशतालाई चाहिँ तोड्नुपर्ने, निरङ्कुश शासन व्यवस्थालाई चाहिँ भङ्ग गर्नुपर्ने, त्योभन्दा अगाडि जानुपर्ने आवश्यकता थियो। र त्यो बेलामा नै यो विचार सङ्घर्ष चलेको थियो कि खालि हामीले चाहिँ पार्टी बहुल पार्टी सिस्टमलाई, बहुदललाई, होइन, मल्टिपार्टी डेमोक्रेसीलाई प्राप्त गरिसकेपछि के हुन्छ त? त्यो लक्ष्य त बनायो पार्टीले, तर मल्टिपार्टी डेमोक्रेसी प्राप्त गरेपछि मात्रै दलमाथिको प्रतिबन्ध हटेर निरङ्कुशता हट्ने बित्तिकै मात्रै जनताका आधारभूत एजेन्डाहरू, मुद्दाहरू, मागहरू पुरा हुँदैनन् भन्ने कुरा पनि त्यहाँ गाँसिएको थियो क्या। त्यसको विवादमा चाहिँ पार्टी स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता हुँदै पछि आएर चाहिँ के भएको थियो भन्नुहुन्छ भने पञ्चायतलाई ढाल्दा र निरङ्कुश राजतन्त्रलाई कमजोर बनाउँदैमा समस्या हल हुन्छ भन्ने पनि एउटा विचार थियो। अर्को विचार चाहिँ के थियो भने खालि निरङ्कुशता ढल्दैमा, पार्टी सिस्टम आउँदैमा चाहिँ यो हल हुँदैन, यसलाई चाहिँ नि के गर्नुपर्छ त भन्दा जनताको राजनीतिक प्रश्नमा, राजनीतिक स्वतन्त्रताको प्रश्नमा, राजनीतिक पहल कदमीको प्रश्नमा, आर्थिक मुद्दाको प्रश्नमा, आर्थिक अन्तर्विरोधलाई हल गर्ने प्रश्नमा, श्रमजीवी वर्गको जीवन स्तरलाई माथि उठाउने मुद्दालाई स्थापित गर्ने प्रश्नमा र सँगसँगै के त भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जुन असमानताका कुराहरू थिए, स्वाधीनताका प्रश्न थिए, होइन, ती कुरालाई पनि हटाउने क्रममा र संस्कृतिको पाटोमा पनि, आचरणको पाटोमा पनि समाजमा विद्यमान पछौटे कुराहरू जे थियो नि त्यसलाई शिक्षाले, संस्कृतिले, होइन, स्वास्थ्यको पाटो थियो, यी सबै कुरामा पनि के गर्नुपर्छ त भन्दा सुविचारित एउटा दृष्टिकोण चाहिन्छ, सुविचारित एउटा नीति चाहिन्छ, त्यो नीति र दृष्टिकोणमा आधारित रहेको कार्यक्रम चाहिन्छ। कार्यक्रमले के गर्नुपर्छ त भन्दा पार्टी पङ्क्ति त्यो कार्यक्रम, दृष्टिकोण र विचारले सुसज्जित हुनुपर्छ। सँगसँगै अनि के त भन्दा पार्टी मात्रै चलेर भएन, राज्यमा जानुपर्छ र निर्वाचनद्वारा राज्यमा अथवा सरकारमा गइसकेपछि तिनीहरू त्यहाँ पुगेर पनि यी पार्टीका विधिहरू, नीतिहरू, विचारहरू, कार्यक्रमहरूलाई के गर्नुपर्छ, लागू गर्नुपर्छ। र यी दुईटै ठाउँबाट नै पार्टीको संरचनाबाट पनि, राज्यको संरचनाबाट पनि आधारभूत वर्गको मुद्दा जे छन्, एजेन्डा जे छन्, श्रमिक वर्गको जुन पछौटेपन छ, दरिद्रता छ, यसलाई हटाउनुपर्छ भन्ने योजना बनाएको थियो।
तर आज पनि यो मुद्दाहरू नेपाली समाजमा जिउका त्युँ जस्ताको तस्तै देखिँदाखेरि अहिले जति मुद्दाहरू यहाँले उठाउनुभयो आधारभूत वर्गको प्रश्नमा चाहिँ यो मुद्दाहरू आज पनि जिउँदैछन् भनेपछि जनताको बौद्धिले जनवादले चाहिँ त्यो कार्यक्रमले फङ्सन नगरेको कारणले यी मुद्दाहरू जीवित छन् भन्न सक्छौँ हामीले?
यो त अनेक खालको प्रयत्न त भए, जस्तो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनौँ, तर उसले प्रजातान्त्रिक समाजवादले चाहिँ राजनीतिक प्रणाली कस्तो चाहिँ लिएर जाँदाखेरि हल हुन्छ भन्ने कुरा त अगाडि लिएर त्यस्तो त आएको देखिँदैन। राजनीतिक प्रणालीलाई बदल्न र जनवर्गहरूलाई, जनतालाई आर्थिक रूपले समृद्ध बनाउन, समानताका आधारमा सबैलाई चाहिँ नि शोषणविहीन समाज बनाउने कुरामा, होइन, धार्मिक स्वतन्त्रताका कुराहरूमा, राष्ट्रियताका कुराहरूमा नारा त छ, झन्डाका चारवटा तारा भनेर, तर कङ्ग्रेसले त्यो सुस्पष्ट विचार र कार्यक्रम अगाडि सार्न सकेन या त्यस्तो त्यो दिशातिर जान खोज्ने जुन देशभक्त र परिवर्तनकारी नेतृत्व थियो त्यो नेतृत्वलाई के गरियो, किनारा लगाइयो। बरु त्यसका ठाउँमा के गरियो काङ्ग्रेसमा भन्नुहुन्छ भने निरङ्कुश चरित्रको, होइन, अलिकति स्वार्थी चरित्रको, नाङ्गो पुँजीवादी चरित्रको, होइन, पुँजीपति वर्गकै वरिपरि चाहिँ नि पार्टीलाई पुर्याएर चाहिँ शासन सत्तामा चाहिँ हालिमुहाली गर्ने खालको आधारभूत जनवर्गका मुद्दाहरूलाई के गर्यो काङ्ग्रेसले एड्रेस गर्न सकेन, समाधान गर्न सकेन। हो, यही बेलामा मदन भण्डारीको नेकपा तात्कालिक एमालेको महत्त्व चाहिँ बढेर आएको थियो र उसले प्रतिपक्षी दलको जिम्मेवारी पाउनुमा पनि पछि गएर 51 सालमा चाहिँ नि अब सरकार बनाउन पाउनुमा पनि मदन भण्डारी जस्तो चाहिँ नि एउटा विलक्षण प्रतिभाको धनी देशभक्त होइन, जनताका आधारभूत मुद्दाप्रति चाहिँ नि प्रतिबद्ध, चट्टानी प्रतिबद्धता जाहेर गर्ने मान्छे र हलका अहिलेको विश्व परिस्थितिमा देखा परेका समस्याहरू यी हुन् र यिनीहरूलाई समाधान गर्नको निम्ति विश्वकै एउटा अङ्ग न हो नेपाल पनि होइन, विश्व परिस्थितिलाई पनि हेर्दै त्यहाँ विकास भएका दर्शनको क्षेत्रका परिवर्तनका कुराहरू थिए, दृष्टिकोणमा परिवर्तनका कुराहरू थिए, शासन व्यवस्था जुन मार्क्सले लेनिनले परिकल्पना गर्नुभएको थियो तिनीहरूलाई चाहिँ त्यो हुबहु रूपमा लागू गर्ने होइन, तिनीहरूलाई सृजनात्मक ढङ्गले आफ्नै राष्ट्रको विशेषता, सामाजिक विशेषतामा आधारित भएर त्यहाँ देखिएका सबल पक्षहरूसँग ती कुराहरूलाई जोडेर अगाडि लिएर जानुपर्छ भन्ने सन्दर्भमै उहाँले चाहिँ यो विचारलाई, यो दृष्टिकोणलाई, यो कार्यक्रमलाई ल्याउनु भयो।
अनि अलि स्पष्ट रूपमा भनिदिनुहोस् हजुरले कि अहिलेको नेकपा एमाले जबजको कार्यान्वयन चाहिँ सही रूपमा नगरेको कारणले आधारभूत वर्गका मुद्दाहरू जेको त्यहीँ छौँ भनेर मैले हजुरलाई प्रश्न गरेँ, यसमा स्पष्ट भनिदिनु पर्यो हजुरले।
अनि त्यो जगजाहेर कुरा तथ्य के हो भन्नुहुन्छ भने मदन भण्डारीले जुन विचारका साथ ल्याउनु भएको छ, जुन दृष्टिकोणका साथ ल्याउनु भएको थियो, जुन लक्ष्यका साथ ल्याउनु भएको थियो, जुन मार्गको नि त्यहाँ पुग्नको निम्ति स्टेपहरूको कुरा गर्नुभएको थियो, त्यहाँ जानका निम्ति यो खालको शासन व्यवस्था हुनेछ भनेर नि भन्नुभएको छ नि। त्यहाँ संविधानको सर्वोच्चताको कुरा गर्नुभएको छ। अहिले आएर संविधानको सर्वोच्चताको कुरा त नेपालको संविधानले अहिले के गरेको छ, स्थापित गरेको छ। कानुनको शासन हुनुपर्छ भन्नुभएको थियो। कानुनको शासन त चाहिँ अहिले सबै नै त्यो कुरामा त स्वीकार गर्न पुगेका छन्। कसैको अधिनायकत्व लागू गर्ने एउटा वर्गले अर्को वर्गमाथि यस्तो त छैन अहिले त। हेर्नुहोस्, यो पनि स्थापित भएछ। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा ल्याउनु भएको थियो उहाँले। त्यो त अहिले व्यवहारमा के गर्यो त नेपाली समाजले भन्दा त्यो आवश्यकताको पुष्टि गरेको छ होइन। अहिले चाहिँ बहुमतको सरकार अल्पमतको विपक्षको कुरा ल्याउनु भएको थियो, तर अहिले त्यसलाई के गरियो, यी सारा कुरालाई के गरियो त भन्नुहुन्छ भने संविधानको सर्वोच्चता र अहिले संविधानले बनाएको जुन कुराहरू छन् नि,
भनेपछि नेकपा एमाले जबजलाई कार्यान्वयन सही ढङ्गले गर्यो भन्ने लाग्छ यहाँलाई?
हो गरेन, बिल्कुल गरेन, बरु उल्टो गयो यो।
जस्तो हजुरको पहिला पनि अघिल्ला अधिवेशनहरूमा पनि पुष्पलालको नीति नेतृत्व चाहिँ केशरजङको भएको कारणले ती नीतिहरू अल्पत्र परेको भन्ने खालको कुराहरू हामीले इतिहासमा पढ्न पाउँथ्यौँ।
हजुर,
त्यस्तो अरू नेपाली कङ्ग्रेसमा पनि त्यस्तो भएको छ, अरू पार्टीहरूमा पनि भएको छ। र मदन भण्डारीको नीति र नेतृत्व चाहिँ विशेष गरी माधव नेपाल, झलनाथ खनाल र केपी ओली तिनजना मूल लिडरसिपहरू आउँदाखेरि चाहिँ यहाँको विश्लेषणमा सबभन्दा स्वर्णिम नेतृत्वकाल जबजको लागि कुन चाहिँ नेतृत्व छान्नुहुन्छ यहाँले? झलनाथ खनाल, माधव नेपाल र केपी ओली।
मेरो विचारमा मदनले जे विषयका साथ, जुन उद्देश्यका साथ होइन, त्यो जे विचार ल्याउनु भएको थियो, कार्यक्रम ल्याउनु भएको थियो, त्यसलाई कार्यान्वयन गर्ने सायद उहाँ नै रहनु भएको भए त्यसको सार तत्त्व, त्यसको
अनि झलनाथ खनालले त आज पनि नौलो जनवादकै पक्ष पोषण गरिराख्नु भएको छ।
सार तत्त्वलाई पक्रेर जाने अवस्था हो।
त्यति बेला पनि उहाँ विपक्षमा हुनुहुन्थ्यो, विशेष गरी सीपी मैनाली नेतृत्वको
होइन, त्यसको सार तत्त्वलाई पक्ड्ने नेतृत्वै पाएन क्या नेपाली कम्युनिस्ट आन्दोलनमा, एमालेभित्र त्यो नेतृत्व पाउन सकेन। र उहाँको हत्याको पछाडि पनि यही यो विधि, यो सिद्धान्त, यो कार्यक्रम जुन उहाँले तयार गर्नुभएको थियो, यो हिसाबले नेपाली जनमन त्यता लाग्यो, नेपाली जनता लाग्यो भने चाहिँ ठुलो परिवर्तन हुने र त्यसले चाहिँ यहाँ जुन खाइपाई आएको पुरानो शक्ति जुन थियो नि, वर्ग थियो नि, शक्ति केन्द्रहरू जुन थिए, तिनीहरूले डराएरै मदन भण्डारीको चाहिँ हत्या गर्न पुगेका हुन्। र यहाँलाई प्रष्ट रूपमा भन्नुपर्दा के छ भन्नुहुन्छ भने, जस्तो भन्नुहोस् न, 51 सालमा मनमोहनको नेतृत्वमा जुन सरकार बन्यो त्यो बेलामा केही कुराहरू आए, जनताका आधारभूत कुरामा आए र देशभक्तिको कुरामा पनि आयो, स्वतन्त्रताको कुरामा पनि।
छोटो अवधि थियो, 9 महिने। आजको एमाले पनि त्यही मुद्दाहरू बेचेर चुनावमा खडा भइरहेछ।
जस्तो भन्नुहोस् न, 1816देखिको सुगौली सन्धिबाट बल्झिएको नेपालको राष्ट्रियताको पक्ष जुन छ, बिचमा भएका विभिन्न सन्धि सम्झौताहरू होइन, महाकालीकै कुरा भन्नुहोस्, गण्डकको कुरा गर्नुहोस्, यी मैले उठाउन खोजेको कुरा के हो भने मदन भण्डारीले
म यतापट्टि आउँछु, परराष्ट्र नीति र राष्ट्रियताको सवालमा आउँछु। एकचोटि हजुरले ल्याउनु भएको प्रसङ्गमा एउटा म थपिहाल्छु। जस्तो यी तिनवटै नेतृत्वहरू कार्यान्वयन गर्न असफल हुनुभयो, जबजको मूल मर्मलाई चाहिँ कार्यान्वयन गर्नु भएन भनेर यहाँले भन्नुभयो। आज नेकपा एमालेभित्र विद्यादेवी भण्डारीले पनि त्यही कुराहरू उठाउँदै मदनको मूल लिगेसी चाहिँ आजको एमाले क्यारी गर्न सकेन, त्यसकारण म चाहिँ नेतृत्वमा फर्किनुपर्ने भयो र मदनको मूल लेगेसीलाई हामी अगाडि बढाउँछौँ भनेर उहाँ आइराख्नु भएको छ। र उहाँलाई अहिले त्यही नै अन्तर्सङ्घर्षहरू पार्टीभित्र चलिराखेका छ। विशेष गरी अहिलेको नेतृत्वले उहाँको सदस्यता नै नवीकरण नगर्ने, पछिल्लो सालको सदस्यता नवीकरण नगर्ने एउटा चाहिँ डिसिसन विभिन्न कमिटी मार्फत गरिसकेका छ र विधान अधिवेशनमा नै त्यो प्रस्ताव हुने भन्ने खालको चर्चा परिचर्चाहरू छ। यहाँलाई के लाग्छ कि इनकेस नेकपा एमाले आजको एमालेको नेतृत्वमा विद्या भण्डारी पुग्नुभयो भने चाहिँ उहाँले त्यो लिगेसीलाई अगाडि बढाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब विगतको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ कस्तो छ भन्नुहुन्छ भने एमाले अगाडि सारेका विचारहरू, मदनका विचारहरू व्यवहारमा आउन सकेनन्, आचरणमा आउन सकेनन्, सामाजिक जीवनका अङ्ग बन्न सकेनन्, राजकीय जीवनको अङ्ग बन्न सकेनन्। त्यसले गर्दा के भयो त भन्दा कम्युनिस्ट पार्टीका पारित भएका नीतिविधिहरू व्यवहारमा आउन नसकेको कारणले गर्दा होइन, घोषणापत्रमा अभिव्यक्त गरेका सारा विचारहरू जो सही पनि थिए, थुप्रै कुरा थिए, तर त्यो के भयो, घोषणापत्रहरूलाई जनताले मत त दिने, तर के गर्ने, घोषणापत्र अनुसारको व्यवहार चाहिँ हुन नसक्ने कुरा रह्यो क्या। हुँदाहुँदै अहिले मूलत दुईवटा पाटो भन्नुहोस् न, एउटा पाटो पार्टीलाई आन्तरिक जीवनमा मजबुत बनाउने प्रश्नमा सिद्धान्तले, विचारले, कार्यक्रमले, आचरणले, नैतिकताले होइन, जस्तो मदनले भन्नुभएको छ नि त, प्रतिस्पर्धाको कुरा गर्नुभएको छ, योग्यताको कुरा गर्नुभएको छ, जनताको सेवाको कुरा गर्नुभएको छ। यो प्रश्नमा के गरियो त भन्दा चुक्ने काम गरियो र अहिलेसम्मको यो 51देखि यता यति लामो समय आइसकेपछि पनि पार्टी के गर्यो, शक्ति त सङ्गठित त भयो, तर त्यो अलि चाहिँ नि भ्रमित ढङ्गले अगाडि बढिरहेको जस्तो देखिन्छ। आधारभूत मुद्दाहरू हल भएको छैनन्, बरु वर्गको प्रश्नमा पनि दूरी बढेको छ होइन, समस्याहरू त बढेको छ।
भएको छैन।
हेर्नुहोस् ल, देशभक्तिको प्रश्नमा पनि समस्या त बढेको छ। अहिले मानिसहरूमा जो चाहिँ नि पार्टीप्रति भरोसा थियो, विश्वास थियो, त्यसमा त कमजोरीहरू आछ अहिले। त्यसैले पार्टीले हिजो अगाडि सारेका जुन कार्यक्रम छन्, दृष्टिकोण छन्, तिनीहरूलाई पुरा अहिले नभइरहेको र त्यसको विपरीत ढङ्गले बरु विपरीत वर्गहरूको हिमचिम जुन बढेको छ तलदेखि माथिसम्म, तात्कालिक स्वार्थको निम्ति मान्छेहरूले गुट बनाउने र सानो सानो समूह र व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई चाहिँ पुरा गर्ने दिशामा जुन जाने प्रवृत्ति हाबी भएको छ, यो समस्याले अहिले पार्टीको आन्तरिक जीवनमा पनि र बाहिरी सामाजिक जीवनमा पनि, राष्ट्रिय जीवनमा पनि के खोजिएको छ त, सही विचारसहितको सही आचरणको माग गरेको छ।
हो, यो समस्याहरू छ। हो।
हेर्नुहोस्, यो त छ त। पार्टीभित्र चाहिँ बेइमानहरू र इमान्दारहरूको बिचमा रेखा विभाजन भएन। पार्टीको पक्षधर को हो, जनताको पक्षधर को हो, राष्ट्रको पक्षधर को हो र को चाहिँ बेइमान हो भन्ने कुरामा चाहिँ रेखा विभाजन भएन। नैतिकताको प्रश्नमा, आचरणको प्रश्नमा, भ्रष्टाचारको प्रश्नमा, इमान्दारिताको प्रश्नमा, कार्यकुशलता राम्रो गरेर मूल्याङ्कन गर्ने प्रश्नमा त सारा कुरामा कुरा त राम्रो गरिन्छ, तर व्यवहारमा के छ त भन्दा त्यसमा कुनै खालको भेद गर्ने र तिनीहरूलाई चाहिँ नि ठिक ठिक ढङ्गले चाहिँ होइन संयोजन गरेर लिएर जाने, उनीहरूलाई जिम्मेवारीतिर लिएर जाने कुरामा त चुकेको छ अहिले। यस्तो बेलामा के छ त भन्नुहुन्छ भने मलाई लाग्छ विद्या भण्डारीले एक किसिमको जोखिम पनि उठाउनु भएको हो उहाँले होइन। एक किसिमले उहाँ पनि यो विगतको कर्मप्रति त जिम्मेवार हुनुहुन्छ। यो काम नहुन नसक्नुको पछाडिको कुरामा त उहाँ पनि त यो पार्टीमा हुनुहुन्थ्यो हिजो होइन। अब केही राम्रा काम पनि भएको छन् एमालेबाट, त्यो राम्रो कुराको सराहना गर्नुपर्छ त।
तर म मुख्य कार्यकारी भूमिकामा थिइनँ भन्ने कुरा छ उहाँको।
मुख्य भूमिकामा नभएको कारणले एउटा आशा के गर्न सकिन्छ भने उहाँले मदनको सङ्गत गरेको कारणले, हिजो आन्दोलनमा सँगै लागेको कारणले, यी सबै घटनाचक्रबाट गुज्रिएको एउटा सहयोद्धा भएको कारणले मदनका विचारहरू चाहिँ व्यवहारमा जान सकेनन्। यसले चाहिँ नि जनतालाई बदला पनि आएन। आज युवाहरू पनि चाहिँ यो चाहिँ सङ्कटमा बाँचिरहेका छन्, किसानहरू पनि सङ्कटमा बाँचिरहेका छन्, मजदुरहरू सङ्कटमा बाँचिएका छन्, महिलाहरू पनि, सक्षेत्र र समुदायहरू नै जुन छन् अहिले, यसबाट अगाडि ल्याएर उनीहरूलाई केही गर्न सकिएन र यो गर्न सकिन्थ्यो मदनका विचार र कार्यक्रमलाई अगाडि लाँदा भन्ने मनोविज्ञानले उहाँलाई काम गरेको हुनसक्छ।
सबै क्षेत्र समुदाय। अलिकति प्राविधिक प्रश्न हजुरलाई, यो इनकेस भोलिको विधान महाधिवेशनले पनि विद्या भण्डारीको सदस्यतालाई रिन्यू नगर्ने र उहाँलाई पार्टीको फ्रेमभित्र छिर्न नदिने हो भने उहाँले त सबै सेवा सुविधाहरू त्याग गरेर म चाहिँ राजनीतिमा फर्किएँ भनेर घोषणा गरिसक्नुभयो, फेरि उहाँलाई पछाडि फर्किने चाहिँ बाटो पनि छैन। उहाँले के गर्नुहुन्छ? ठ्याक्कै एमालेको फ्रेमभित्र उहाँ छिर्नु भएन भने उहाँको त्यस पछाडिको गतिविधिहरू, राजनीतिक गतिविधिहरू के हुन्छ? यहाँलाई के लाग्छ?
होइन, मलाई लाग्छ विद्या भण्डारीले जुन त्याग गर्नुभयो भन्नुभयो, यो त्यागेर त उहाँले राम्रो गर्नुभयो त। यी केही सुविधाहरू नै लिनुहुन्न थियो क्या हिजो, भुल भएका कुरा पो हो नि त यिनीहरू त। जस्तो पेन्सन भत्ताको कुरा थियो नि, सांसद भत्ताको कुरा थियो हिजो होइन, त्यहाँ गएर चाहिँ नि तलब प्राप्त गर्ने कुरा छ, भत्ता प्राप्त गर्ने कुरा छ, सुविधा प्राप्त गर्नुपर्ने छ। त्यो त कर्मचारी भन्दा पनि के भयो त भन्नुहुन्छ भने त्यो त होइन, मेहनत नगरिकन एउटा राजनीतिक कार्यकर्ता जसले योग्यताका आधारमा सेवाभावले काम गर्नुपर्छ भनेर हिजो परिभाषित गरेको पार्टीमा आज आएर तल वडादेखि लिएर माथिसम्मको भत्ता गर्ने र पदमाबाट रिटायर भइसकेपछि पनि फेरि भत्ता खाने कुन कुन राम्रो कुरा थियो र? यो त गलत कुरा थियो। यो गलत कुरा थियो। अरूलाई पनि यो नियम लागू हुनुपर्छ भन्छु म त। विद्या भण्डारीले छोड्नुभयो, राम्रो गर्नुभयो होइन, तर यो नियम चाहिँ अरू राष्ट्रपतिहरू, कार्यकारी प्रमुखहरू, प्रधानमन्त्री भनौँ, उपराष्ट्रपति भनौँ, अरू मन्त्रीहरूमा भनौँ, अरू सबैमा लागू हुनुपर्छ।
ठिक छ, सबैमा लागू हुनु पर्यो।
त्यति मात्रै होइन, अहिले नै पनि के गर्नुपर्छ त भन्दा त्यहाँ गएर प्राप्त गर्ने जुन छ नि, त्यहाँ त राजनीतिक जिम्मेवारी पो हो त, समाजलाई बदल्ने कुरा पो हो त।
त सोसल वर्क गर्ने काम हो।
हो, सोसल वर्क सेवाको भावनाले गरिनुपर्छ र उनीहरू श्रममा आधारित हुनुपर्छ, शारीरिक श्रममा आधारित हुनुपर्छ होइन, बौद्धिक श्रममा आधारित हुनुपर्छ, लगानीको प्रतिफलमा जानुपर्छ र उनीहरू उत्पादनमा जानुपर्छ। उत्पादनमा गएर, किसानका बिचमा गएर, मजदुरहरूका बिचमा गएर त्यहाँबाट चाहिँ के गर्नुपर्छ त उहाँहरूले भन्दाखेरि मुलुकलाई कसरी कृषिमा आत्मनिर्भर बनाउने होला, कसरी,
मेरो प्रश्न चाहिँ के थियो भने विद्या भण्डारीको सदस्यता एमाले भित्र रिन्यू भएन र उहाँ एमालेको फ्रेमभित्र पर्नु भएन भने उहाँको त्यस पछाडिका स्टेपहरू के हुन्छ, राजनीतिक स्टेपहरू के हुन्छ भन्ने प्रश्न थियो है यहाँको विचारमा।
यसमा के अनुमान गर्न सकिन्छ भन्नुहुन्छ भने, के अनुमान गर्न सकिन्छ भनेदेखि एमाले जुन खालको चाहिँ नि आउनु भनेर त्यहीँ भित्रैबाट पनि प्रेरणा गरेको, उत्प्रेरणा गरेको देखिन्छ। पहिला उत्प्रेरणा जगाउने, उहाँलाई प्रोत्साहित गर्ने, नवीकरण पनि गर्ने बोलाइएको हो नि, विभिन्न मान्छेहरूले गएर भेट्नु भएको छ।
ए उहाँलाई बोलाइएको हो पार्टीमा? जस्तो उहाँले अस्ति मैले एउटा अन्तर्वार्ताको क्रममा सुने पनि थिएँ कि उहाँको 72 सालदेखि 82 सालसम्मको सदस्यता चाहिँ रिन्यू भइसकेको रहेछ होइन, एक पुस्ता।
त्यस्तै सुनेको छु मैले पनि। र त्यो त स्वयं चाहिँ पार्टीको महासचिव भइसकेको मान्छे शङ्कर पोखरेलले भन्नुभयो।
उहाँले पनि बताउनु भयो।
पार्टीभित्रको सङ्गठन विभाग छ नि त, यो प्रश्नमा विधिमा निरूपण गर्ने जुन औपचारिक आधिकारिक संस्था छ त्यसको अध्यक्षकै मैले सुनेको थिएँ कि सार्वजनिक जीवनमा उहाँहरूले चाहिँ पार्टीको सदस्यता नवीकरण गरिसके भनेर ल्याउनु भएको छ।
मैले अस्ति पार्टी अध्यक्ष केपी ओलीको पनि त्यो पुरानो क्लिप्स सुन्दै थिएँ, त्यसमा उहाँले पनि उहाँ चाहिँ राजनीतिमा फर्किन पाउने अथोरिटीको कुरामा डिफेन्स गर्दै हुनुहुन्थ्यो पार्टी अध्यक्षज्यूले नै।
हजुर।
यहाँको सूचना अनुसार चाहिँ पार्टीका मूलभूत नेतृत्वले नै उहाँलाई राजनीतिमा फर्किनको लागि भन्नु, पछि कुरा कसरी बिग्रियो?
अनि यो चाहिँ प्रश्न अहिले आएर के देखिन्छ भन्नुहुन्छ भने जस्तो यो वर्गको प्रश्नसँग राजनीतिलाई अलि ठिक ट्र्याकतिर लिएर जाने कि अहिले जे छ नि यसैलाई चालु राजनीतिको उसमा लिएर जाने भन्ने प्रश्नसँग पनि गाँसिएको जस्तो लाग्छ। जस्तो मदन भण्डारीकै बारेमा के देखिँदै आएको छ एमालेमा भन्नुहुन्छ भने मदन भण्डारीलाई बिस्तारैसँग पाखा लगाउने कामहरू चाहिँ नि तपाईँ भन्नु न त्यो फोटामा जसरी राखिन्थ्यो होइन, कार्यक्रमहरूमा जुन जब जब भनेर नामहरू लिइन्थ्यो, यी सबै कुरा हटाउँदै हटाउँदै गइँदै थियो। र अब केपी ओली कमिटको भुल भनौँ, केपी ओलीले गर्नुभएको इतिहासको ब्लन्डर मिस्टेक भनौँ, उहाँले आफूलाई यति ठुलो मान्छे, यति दार्शनिक, यति वैचारिक र यति ठुलो नेता म बनिसकेँ, अब मेरो विचारको उसमा चाहिँ यो पार्टीलाई हिँडाउँछु र म नै सर्वस्व अब लिडर हुँ भन्ने ठाउँमा उहाँ पुग्नुभएको देखिन्छ। यो मनोविज्ञानले मदन भण्डारीका विचारहरूलाई, आदर्शहरूलाई, कार्यक्रमहरूलाई, सिद्धान्तलाई चाहिँ उहाँ चाहिँ पन्छाउन खोजेको देखिन्छ र त्यसको अभिव्यक्ति चाहिँ मदन भण्डारीको त्यो जन्म जयन्तीका दिन जुन कुरा आयो नि, किनभने हाम्रो नेपाली समाजको इतिहासको हाम्रो कल्चर के हो त भन्नुहुन्छ भने जस्तो सुकै जिन्दगीमा लडाइँ झगडा, वैमनस्यता, शत्रुता भए पनि होइन, खास बेलामा त्यहाँ गएर चाहिँ नि त्यहाँ दुःख परेको बेलामा वा यसको स्मृति जयन्ती मनाइरहेको बेलामा गएर के गरिन्छ त भन्नुहोस् त।
राष्ट्रिय सभागृहको
त्यस्तो बेलामा कपोलकल्पित कुरा उठाएर उहाँले के गर्नुभयो, अब लान्छना लगाउने तहको कुरा गर्नुभयो। हेर्नुहोस्, अब यति मात्रै होइन, केपी ओलीमा ठगको कुरा, चारवटी श्रीमतीको कुरा, भन्नै नसक्ने कुराहरू, कल्पनै गर्न नसक्ने कुराहरू ल्याउनु भयो।
चाडी श्रीमतीको कुरा, सहकारी ठगको कुरा, अनि
अब त्यति मात्रै होइन, अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सारा अवस्थालाई हेर्दा के देखिन्छ त भन्नुहुन्छ भने पश्चिमाहरूको जुन यहाँ चाहिँ नि बढी अमेरिकनहरूको जुन चाहिँ नि यहाँ चासो देखिन्छ होइन, यो चासोप्रति जस्तो यहाँ चाहिँ लुकाउनु पर्ने कुरा के छ र शेरबहादुरज्यू वा आरज्यूहरूले जुन ढङ्गले यो चासोलाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, यही चासोप्रति चाहिँ उहाँ पनि त्यहाँ गएर चाहिँ नि एडजस्ट हुनुभएको, त यो कुरालाई अगाडि बढाउने मिसन चाहिँ उहाँहरूको साझा मिसन पो बन्या हो कि भन्ने कुरा यो बिचमा देखियो।
यसो गरिरहँदा मलाई के लाग्छ भन्नुहुन्छ भने बिध्या भण्डारीले आफ्नै अगाडि हेर्दै जाँदा आफैले आफू पनि लागेर निर्माण गरेको पार्टी, आफ्ना अगुवा योद्धाहरूले निर्माण गरेको पार्टी, आफ्नै श्रीमानले त्यत्रो जीवनकै बलिदान दिएर सिर्जना गरेको पार्टी, जीवराज आश्रितहरू होइन, यहाँ चाहिँ नेत्रलाल अभागीहरू, रामनाथ दाहालहरू, 5जना चाहिँ नि वीर योद्धाहरू होइन, अहिले पछिल्लो कालमा आएर अरू धेरै योद्धाहरूले चाहिँ नि आँसु पसिना बलिदान दिएर सिर्जना गरेको पार्टी, दसौँ लाख जनताको चाहिँ मेहनत पसिना परेको पार्टी, आधारभूत वर्ग र कार्यकर्ताको चाहिँ एउटा सिर्जनाले पसिनाले देशभरि लडेर सिर्जना गरेको पार्टी चाहिँ क्रमिक रूपले धराशायी बन्दै गएको, स्वार्थी बन्दै गएको, गलत तत्त्वहरू हाबी हुँदै गएका, गलत विचारहरू हाबी हुँदै गएको यो अवस्थामा र हुँदा हुँदै अब चाहिँ नि कङ्ग्रेससँग गएर जोसँग यत्रो लामो आन्तरिक सङ्घर्ष पनि गरेर आइएको छ, वर्गीय रूपले वर्ग दृष्टिकोणको हिसाबले दुई विपरीत वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक शक्तिको रूपमा लिने काम भएको थियो, त्यसकै लिडरसिपसँग चाहिँ मिलेर होइन जुन पार्टीभित्र र बाहिर चाहिँ गलत ढङ्गले जुन कदमहरू चालियो यसलाई सहन नसकेर यसलाई चाहिँ भनौँ न यसको विरुद्धमा उठ्नुपर्छ, लड्नुपर्छ, करेक्सन गर्नुपर्छ भन्ने मनोविज्ञानबाट चाहिँ बिध्या भण्डारी आएको भन्ने मलाई लाग्छ।
जस्तो यहाँले यो कङ्ग्रेससँगको सहकार्यको प्रश्न उठाइहाल्नुभयो, मैले यो अलिकति अगाडि जान चाहन्छु, अब हामीसँग धेरै समय पनि छैन। 48 सालको निर्वाचन ताको यहाँ चाहिँ मदन भण्डारीको निर्वाचन परिचालन समितिको संयोजक पनि हुनुहुन्थ्यो।
संयोजक म यस क्षेत्रको सङ्गठक थिएँ र त्यसको सचिव थिएँ भनौँ।
46 सालको आन्दोलनमा चाहिँ नेपाली कङ्ग्रेस र तत्कालीन वाम मोर्चाको ठुलो घटक भनौँ, सबभन्दा ठुलो घटक मालेको महासचिव मदन भण्डारी 48 सालको चुनावमा चाहिँ नेपाली कङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईसँग चुनाव लड्ने परिस्थिति कसरी बन्यो? सहकार्यबाट फेरि सङ्घर्षमा बदलिएको जस्तो यो कस्तो खालको स्थिति?
हो। यहाँ चाहिँ ठुलो ऐतिहासिक कमजोरी र भुल पनि भएको छ राजनीतिक रङ्गमञ्चमा। त्यो के भएको छ त भन्नुहुन्छ भने पञ्चायत ढाल्न र राजालाई किनारामा पार्नको निम्ति चाहिँ संयुक्त आन्दोलनमा एक ठाउँ आउने, तर त्यो परिवर्तन आइसकेपछि त्यसलाई आधारभूत मुद्दाहरूलाई संस्थागत गर्ने सवालमा त्यहाँ चाहिँ गएर के गरियो त भन्दा चुक्ने काम गरियो। यो मामलामा पहिला पनि मैले बोलेको छु कि मदन भण्डारीले चाहिँ 10 वर्ष चाहिँ कङ्ग्रेससँग चाहिँ नि आर्थिक सामाजिक होइन कार्यक्रमको एउटै एजेन्डा बनाएर निर्वाचनमा जाउँ र 10 वर्षको रङ्गमञ्चले नेपाली जनताले जुन परिवर्तनको अनुभूति गर्छन् त्यस पछाडि हाम्रो हाम्रो आइडियोलोजीको आफ्नो आइडियोलोजीको आधारमा कार्यक्रमको आधारमा प्रतिस्पर्धा गरौँ भनेर चाहिँ नि कङ्ग्रेसलाई प्रस्ताव गर्नुभएको छ क्या। तर कङ्ग्रेसले के गर्यो त भन्दा उहाँको प्रस्तावलाई चाहिँ नि उपेक्षा गर्ने काम गर्यो क्या। बुझ्नु भएन क्या त। कङ्ग्रेसले त्यसो गरिसकेपछि र अब काठमाडौँको चाहिँ राजनीति थियो, काठमाडौँको कुराले त राष्ट्रभरि पनि संसारभरि पनि त्यहाँकै जनमत के छ, त्यहाँको परिणाम के आउँछ, त्यहाँ कुन पार्टीले कमान्ड गरौँ भन्ने कुराले अर्थ राख्थ्यो। त्यही कुरालाई हेर्दै हामीले के गर्यौँ भने कङ्ग्रेस जुन गिरिजाप्रसाद कोइराला जुन प्रतिद्वन्द्विताको एउटा मोडमा आउनुभयो एक आपसको तत्कालै, त्यसलाई चाहिँ नि उहाँहरूलाई पराजित गर्नुपर्ने आवश्यकता चाहिँ देखा पर्यो। अझ त्यतिखेर मदन भण्डारीले अर्को प्रस्ताव पनि लानुभएको थियो, हाम्रो प्रमुखहरू जो मेजर पार्टीका प्रमुखहरू उठेको ठाउँमा अर्कोलाई नउठाउँ भन्ने कुरा पनि लिएर जानुभएको थियो कि त्यसलाई पनि अस्वीकार गर्ने काम पर्यो र गर्यो काङ्ग्रेसले र अनि हामी बाध्य भएका थियौँ क्या त्यतिखेर चाहिँ काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न। त्यतिखेरको मूल जिम्मेवारी पार्टीको जिम्मेवारी चाहिँ मलाई दिएको थियो र त्यहाँ चाहिँ यहाँको अर्गनाइजेसन निर्माण गर्ने कुरामा तलतिर सङ्गठित मान्छेहरूलाई चाहिँ नि सङ्गठित गर्ने कुरामा किसानका बिचमा, महिलाका बिचमा, देशभक्तहरूको बिचमा, मतदाताको बिचमा गएर चाहिँ उहाँहरूलाई सङ्गठित गर्न जुन हामीहरूलाई शक्ति चाहिएको थियो, सङ्गठनको शक्ति, त्यसलाई निर्माण गर्ने काम गरियो र विशाल ठुलो सङ्गठनको वरिपरि चाहिँ देशभक्त बुद्धिजीवीहरू, पत्रकारहरू, कविहरू, लेखकहरू, साहित्यकारहरू, धेरै मान्छेहरू एक नम्बर क्षेत्रको लागेर र देशभरिकै पनि काठमाडौँमा आएका मानिसहरू पनि लाग्दाखेरि चाहिँ मदन भण्डारीले के गर्नु त भन्दा उहाँका विचारहरू जे थिए, दृष्टिकोणहरू जे थिए, त्यसले मूलत मूलभूत रूपमा काम गर्यो र विजय हासिल गर्ने काम भएको थियो त्यतिखेर कङ्ग्रेससँग। र कङ्ग्रेससँगको एकताभन्दा प्रतिद्वन्द्विताको र शत्रुताको पक्ष चाहिँ अलिकति हाबी हुन पुग्यो, जसका कारणले पनि के भयो त पछि भन्नुहुन्छ भने पछि पनि मदन भण्डारीले जुन विचारहरू अगाडि सार्नुभयो, पाँचौँ महाधिवेशन अगाडि सार्नुभयो, त्यसले राष्ट्रिय जीवनमा जुन ढङ्गको चाहिँ एउटा खैला बैला पैदा गरिदियो, सकारात्मक एउटा चाहिँ चर्चा जुन पायो देशको शक्तिलाई गोलबन्द गर्नको निम्ति, लेफ्ट मुभमेन्टलाई एकीकृत गर्नको निम्ति, त्यसले पनि गिरिजाप्रसाद कोइराला र रियाक्सनरी फोर्सेसहरूलाई चाहिँ के गर्यो त भन्नुहुन्छ भने टाउको दुखाइको विषय बन्यो। अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि जुन ढङ्गले परिभाषित गर्ने उहाँले कुरा गर्नुभयो, देशभक्तिको सन्दर्भमा पनि उहाँले जुन ढङ्गको दृष्टिकोण अगाडि सार्नुभयो, त्यही कारणले नै त्यतिखेरको प्रतिद्वन्द्विता र त्यो परिणाम आउन पुगेको हो र कङ्ग्रेस र एमालेको बिचमा चाहिँ सहकार्य गरेर जानुपर्ने बेलामा चाहिँ अलि अन्तर्द्वन्द्व र होइन तिक्तताको वातावरण बनेको हो।
हुन्छ, हामी लगभग समयको अन्तिममा आइपुग्यौँ। यस्तो केही मैले सोध्न बिर्सेको र यहाँले छुटाउनु भएको कुरा त्यस्तो केही छ भने अन्तिममा भन्न सक्नुहुन्छ।
अब अहिले के देखिन्छ भने देशभित्रका ठुला राजनीतिक शक्तिहरूको बिचमा उनीहरू आन्तरिक डेमोक्रेसीलाई, आन्तरिक लोकतन्त्रलाई, लोकतान्त्रिकरणको मुद्दालाई पनि व्यवस्थित गरेर लानुपर्ने होइन, उनीहरू चाहिँ आलोचना र प्रहारको निशाना बन्दै आफै कमजोर भएर जानुपर्ने अवस्थामा छन्। अब कङ्ग्रेसले त यो कुरालाई कसरी व्यवस्थित गर्छ, कङ्ग्रेसको कुरा रह्यो। एमाले कम्तीमा पनि आफ्ना पुराना विचार र दृष्टिकोणहरूलाई कसरी अगाडि लिएर जाने भन्ने सन्दर्भमा अहिले विद्या भण्डारी या अहिलेको विधान महाधिवेशनको प्रश्न जुन छ आगामी महाधिवेशनका लागि पूर्व सन्ध्यामा, यो विधान महाधिवेशनमा यी मुद्दाहरू जहाँ भुल भएका छन्, कमी कमजोरी भएका छन् इतिहासमा, त्यसलाई कसरी करेक्सन गरेर जाने भन्ने बारेमा र पार्टीका आदर्शहरूलाई, लक्ष्यहरूलाई र मदन भण्डारीले अगाडि सारेका विचारहरूलाई छोड्ने, मर्न दिने होइन, तिनीहरूलाई स्थापित गर्न, आफ्नो आन्तरिक जीवनमा लोकतान्त्रिकरण गर्ने मुद्दामा कति सफलता हासिल गर्छ र पार्टीलाई कति एकीकृत ढङ्गले विद्या भण्डारी लगायत भनौँ न वरिपरि रहेको सारा शक्तिलाई पनि आकर्षणको केन्द्र बनाउन सक्छ कि विखण्डनको होइन टुक्रा टुक्रा बनेर भोलि चाहिँ नि तलमाथि हुने अवस्थातिर लिएर जान्छ। यो विधान महाधिवेशनले निकै यसको कुराको सङ्केत गर्ने सम्भावना छ र मलाई लाग्छ अहिले एमालेका देशभरिका कार्यकर्ताहरू, 2200 कार्यकर्ताहरू प्रतिनिधि बनेर जो आउनु भएको छ, उहाँहरूले धेरै सुझबुझपूर्ण ढङ्गले पार्टीको परम्परालाई पनि, हिजोको चाहिँ लिगेसीलाई पनि बचाउँदै अगाडि जाने कुरामा सुझबुझतापूर्वक उहाँहरूले यो विधान महाधिवेशनलाई सम्पन्न गर्नुहोला भन्ने लाग्छ। हाम्रो तर्फबाट पनि त्यसमा शुभेच्छा छ र विद्या भण्डारी बिनाको एमाले वा अब केपी ओली बिनाको एमाले उहाँहरूले बनाउनु भयो भने सबैभन्दा बढी पहिलो घाटा त उहाँहरूलाई नै लाग्नेछ भन्ने लाग्छ मलाई। यसबारेमा देशभरिका मानिसहरूले ठन्डा दिमागले सोचेर विचार विमर्श गरेर फैसला लिदिएदेखि राम्रो हुन्छ भन्ने हाम्रो त शुभेच्छा हो।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त हस्त, धन्यवाद।